भगवानलाई भार लाग्छ, त्यस्तो काम गर्नु हुँदैन। हामीहरू एकादशी व्रत गर्छौँ, सक्नेले निराहार निर्जला बस्ने पनि यो अनुष्ठान हुन्छ। नसक्नेले भगवानलाई भोग लगाएर साग, गहुँको दलिया, खिर, मतलब चामल चाहिँ त्यो दिन चल्दैन है, तामसी भोजन चल्दैन। अरू चिज यदि सुगरको बिमार छ, प्रेसरको बिमार छ भने पनि तपाईँहरूले चोखो चिज बनाएर भगवानलाई भोग लगाएर खाँदा हुन्छ। भोकै बसेर व्रत हुन्छ, धर्म हुन्छ भनेको छैन धर्मले। हाम्रो मन्दिरमा त एकादशीमा पनि भगवानलाई भोग लगाउनुपर्छ, भगवानलाई एकादशी लाग्दैन। अनि भगवानले पाइबक्सेको त्यो प्रसादलाई फेरि हामीले प्रसाद मानेर खानु पर्यो। मन्दिरमा हाम्रो त्यस्तो चलन छ। भगवान भन्नुहुन्छ भोकै बसेर पेटमा बिमार बनाएर भक्तले मेरो धर्म गर्छु भनेर त्यो चाहिँ अनावश्यक हुन्छ है। आफ्नो शरीरलाई ख्याल राख, शरीरभित्र पनि यो भित्र अन्तर आत्मामा बस्ने पनि भगवानै हो। त्यो भगवानलाई कष्ट दिएर चाहिँ बाहिर धर्म हुँदैन। व्रत बस्नु, चोखो खाएर व्रत बस्नु। कसैले सुजी खाएर बस्न सक्नुहुन्छ भने कसैले केही सिद्ध नलागे रोटी नै खाएर व्रत बस्नुहोस्, गहुँको दलिया खाएर व्रत बस्नुहोस्, मकैको च्याख्ला खाएर बस्नुहोस्, तर त्यो दिन दाल चामल र तामसी भोजन ग्रहण नगर्नुहोस्। यदि गर्यो भने त्यो किरा समान हुन्छ भन्छ शास्त्रले, कृमि भोजन समान हुन्छ भन्छ शास्त्रले। त्यसैले एकादशीको व्रत बस्यो भने अर्को के फाइदा हुन्छ? तपाईँले उयो साउन्डको मेसिन रात दिन चलाएको चलाइ गर्नु भने पड्किन्छ कि पड्किन्न? यसलाई पनि त रातभरि रेस्ट दिन्छौँ नि हामीले नबजाइकन हो। तपाईँ महिनैभरि भात मात्रै खाएको खाइ खाएको खाइ खाएको खाइ महिनामा 2 दिन यो पाचन प्रणालीलाई रेस्ट दिनुहोस् त, यो पेटको स्वास्थ्यलाई पनि राम्रो हुन्छ, हेल्थलाई पनि राम्रो हुन्छ एकादशीको व्रतले महिनामा 2 दिन। अर्को कुरा वैज्ञानिक दृष्टिकोणबाट हेर्दा, अध्यात्मिक दृष्टिकोणबाट हेर्दा के छ भने तपाईँले गरेका सबै शरीर र मन आत्मामा भएका पापहरू दोषहरूलाई एकादशीको व्रतले नष्ट पार्दछ। त्यसैले एकादशीको व्रत बस्नु, तीर्थयाटनहरू गर्नु, गृहस्थीहरूले पाप नाश भएर भगवानको मुक्तिधाम प्राप्त हुन्छ। त्यसैले एकादशी आज बस्नेहरू साह्रै भाग्यमानी हुनुहुन्छ। एकादशी व्रत सबैले बस्नु। अझ कतिपयले त एकादशीको दिन काटमार गर्ने, माछा मासु खाने इत्यादि गर्ने, तिनले चाहिँ कहिल्यै पनि गएर सुख पाउँदैन, नरकगामी हुन्छ। पूर्वजन्मको पुण्यले अहिले खाइराखेको छ, तर यो जन्ममा गरेको कर्मले भोलि अर्को जन्ममा सुँगुरै भएर जन्मिनुपर्छ, नानीहरू सुँगुरै भएर जन्मिनुपर्छ, नरकमै जानुपर्छ। एकादशीको दिन जसले मांस भोजन गर्छ। हरि व्रत बस्नु एकादशी, तीर्थ जानु काशी,
व्रत बस्नु एकादशी, तीर्थ जानु काशी।
पाप नाश भई राजा हौला अविनाशी।
व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी।
एकादशी भगवान।
व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। नाश भई राजा हौला अविनाशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला अविनाशी। पाप नाश भई राजा हौला अविनाशी। पाप नाश भई राजा हौला अविनाशी।
श्रीहरि समाधिने भक्त सज्जनवृन्दहरू, एकादशीको दिनमा चाहिँ के हुन्छ अरे भने त्यो चामलमा पनि गएर दरिद्रताले बास गरेको हुन्छ अरे एकादशीको दिन। एकादशीको दिन त्यो चामलमा केले बास गर्छ भने दरिद्रता र पापले बास गर्ने हुनाले एकादशीको दिन चामल नखानु, दाल नखानु भनिन्छ। त्यति मात्र होइन, एकादशीको दिन जसले मासु खान्छ त्यसलाई क्यान्सरको बिमारले चाँडै छुन्छ पनि भन्छ शास्त्रले। त्यसैले एकादशीको महत्त्वलाई बुझौँ। एकादशी भन्दा ठुलो अरू व्रत नै छैन। 1000 एमजीको ट्याब्लेट खाएपछि 100-150 एमजीको ट्याब्लेटले काम गर्दैन भने जस्तै आइतबार, सोमबार, मङ्गलबारको व्रत बसिरहनु जरुरी छैन। अगर महिनामा 2 दिनको एकादशी बस्यो भने महिनैभरि व्रत बसेको फल प्राप्त हुन्छ र त्यसले वैकुण्ठ धाम प्राप्त गर्छ, नारायणकै धाममा त्यो जान्छ। हरि एकादशी तुलसी तिलको दान, एकादशी तुलसी
तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
सोनी बाजाले
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
हरे रूपै झलल, रूपै झलल, एकादशी निर्जल रूपै झलल।
रूपै झलल, रूपै झलल, एकादशी निर्जल रूपै झलल, रूपै झलल, रूपै झलल, एकादशी निर्जल रूपै झलल।
एकादशी भगवान, पशुपतिनाथ भगवान,
रूपै झलल, रूपै झलल, एकादशी निर्जल रूपै झलल, रूपै झलल, रूपै झलल, एकादशी निर्जल रूपै झलल।
तिरुपति बालाजी भगवान,